र टिका सिका लाउनु सबैले, त्यसपछि।
पञ्चौरी खामै।
अहिले हामी रुरु क्षेत्रधाम रिडीमा रहेको हृषिकेश मन्दिरमा प्रवेश गरिरहेका छौँ। धेरै सिँढीहरू रहेछन्, उकालै उकालो उकालै उकालो गरेर हामी चाहिँ हृषिकेश मन्दिर प्रवेश गरिसकेका छौँ। त्रिपुरेश्वर महादेव यहाँ। गायत्री मन्दिर गुरुकुलम। मेरा बा, शालिग्राम त कति धेरै हो। शालिग्रामको पुरै भण्डारै लाग्छ। हेलो नमस्ते, स्वागत छ तपाईँलाई पुरनगर युट्युब च्यानलमा। आज हामी हृषिकेश मन्दिर रुरु क्षेत्रधाम रिडीको दर्शन गर्ने योजना छ। हृषिकेश मन्दिर चाहिँ यो रहेछ मेन है।
आज म
त्यसो हृषिकेश मन्दिर दर्शन गरियो।
हजुर, अब हृषिकेश मन्दिर आयो। हृषिकेश मन्दिर पनि भर्खरै हामीले दर्शन गरियो। अब दर्शन सम्पन्न भयो। हामी केही समय घुमघाम गर्छौँ, त्यसपछि हामी घरतिर लाग्छौँ।
हजुर, हुन्छ हुन्छ।
घेरा त
गोविन्दाय हरि मुरारी।
गुरु नमस्कार।
नमस्कार।
हामी आज हृषिकेश मन्दिरमा आइयो, सुपा देउराली हुँदै घुम्दै आउँदा ढिलो भयो।
हजुर हजुर हजुर।
यो हृषिकेश मन्दिरको बारेमा के भनिदिनु हजुर?
अब यस्तो छ, यो हृषिकेश मन्दिर अति पवित्र भूमि, नेपालको चार धाम मध्येको एक धाम रुरु क्षेत्र धाम।
हजुर हजुरको परिचय पनि खुलाइदिनुहोस्। हजुर
रुरु क्षेत्र धाम, नेपालका चार धाम मध्येको एक धाम रुरु क्षेत्र धाम। यहाँको बारेमा वराह पुराणहरूमा पनि लेखिएको छ, यो अति पवित्र भूमि। अब हाम्रो यो विष्णु भगवानको विग्रह, यो शिला 5.5 फुटको चतुर्बाहु विष्णु भगवान नारायण विराजमान हुनुहुन्छ।
हजुर हजुर
यहाँ अब यो कुनै मानव निर्मित होइन, यो स्वयं सिद्ध प्रकट।
हजुर
पाल्पाली राजा मणिमुकुन्द सेनले स्नान गर्न जाँदा 1615
हजुर
स्वयं प्रकट उहाँ स्नान गर्न जाँदाखेरि त्यहाँ स्वयं प्रकट भएर उहाँलाई चाहिँ सपनामा ल म विष्णु भगवानको विग्रह हुँ, मलाई चाहिँ नि गएर यो भन्ने कुरा भयो।
हजुर
त्यसपछि उनी फेरि गए, फेरि गएर सपनामा फेरि ल मलाई चाहिँ नि गएर यो स्थानमा यो फल्लो ठाउँ यहाँ ठुलो बुटो थियो अरे, यहाँ जङ्गल थियो, उस त अब जङ्गल घना थियो।
हजुर
अब यहाँ चाहिँ नि गएर मलाई मन्दिर बनाएर थापना गरी पूजा अर्चना गर्नु भन्ने दीक्षित भएछ सपना।
हजुर
त्यसपछि उहाँ एउटा इतिहास हो के अरे यो। अब उहाँले चाहिँ नि गएर यो सेना लाएर के गरेर उठाउन खोज्दाखेरि भगवान् उठ्नु भएछ।
हजुर ए हजुर
नउठिसकेपछि अब फेरि चाहिँ नि गएर ओहो ल भनेर फेरि उहाँ फेरि जाँदाखेरि फेरि सपनामा ल मलाई फल्ना ठाउँमा फल्ना ठाउँका चाहिँ गएर भट्टराई वंशी हाम्रा पुर्खाहरूबाट चाहिँ चलिरहेको छ यो स्तरीयबाट भट्टराई वंशीहरूले त्यहाँ लगेर थापना गरेर उनैद्वारा पूजा अर्चना गर्नु भन्ने भएछ।
हजुर हजुर
त्यसपछि हाम्रा पुर्खाहरू आएर 5-7 जनाले उठाउँदा जुरुक्क उठ्नु अरे भन्ने एउटा इतिहास छ।
हजुर
त्यसपछि यहाँ ल्याएर थापना गरेर यहाँको बारेमा चाहिँ नि गएर यो ऋषिकेशको बारेमा सबै चाहिँ नि गएर गुठीहरू आदि इत्यादि मिलाएर हामीलाई भट्टराई वंशीहरूलाई लालमोहर दिएर आजसम्म हामीबाटै पूजा अर्चना चलिरहेछ। अब यहाँ अब एकदम पवित्र भूमि हो।
हजुर।
अब जहाँ तीर्थ गरे पनि यहाँ आएर तीर्थ नगरिकन पुण्य हुन्न भन्ने एउटा भनाइ छ।
हजुर।
यहाँको बारेमा विभिन्न शास्त्रहरू, पुराणहरू, गरुड पुराणहरूको बारेमा पनि लेखिया छ।
हजुर।
अब सारांशमा यही नै हो। किन अब अरू विस्तृत जाने हो भने अझै धेरै छ।
हजुरको परिचय बताइदिनु भएन।
मेरो बद्री भट्टराई, मेरो यही तानापा 14 अर्गली, अब हालको यो पुजारी हुँ म।
हजुर हजुर।
अब आउने जेठसम्म, जेठको दशहरोसम्म म यहाँ रहन्छु।
हजुर।
त्यसपछि फेरि अर्को बुवाहरू आउनुहुन्छ। त्यस्तै गर्दै हाम्रो
मेन हामी ऋषिकेश मन्दिर भन्दै आउने खास मेन मन्दिर चाहिँ यो हो।
मेन मन्दिर यही हो, ऋषिकेश मेन मन्दिर यही हो।
हजुर
अरू मन्दिरहरू हुनुहुन्छ यहाँ, शिवजीहरूका लिङ्ग ऊहरू हुनुहुन्छ, त्यहाँ यतातिर गायत्री माता हुनुहुन्छ, अरू पनि हुनुहुन्छ।
हजुर
खास मेन भनेको यही हो।
हजुर। यो भिडियो हेरेर बसिदिने तमाम दर्शकलाई के भन्न चाहनुहुन्छ?
होइन, अब यो अति पुण्यभूमि हो। यो यसमा चाहिँ नि गएर दर्शन गरी मुक्ति प्राप्त हुनको लागि आह्वान गर्दछु।
हजुर
र यहाँको प्रचारमा अलिकति कम्ती भएको छ, अझै विशेष प्रचार प्रचार गरी यहाँको पर्यटक अथवा यो भनौँ न अब यो धार्मिक उसलाई सेवा पुग्नेछ भन्ने आशा राख्दछु।
हजुर
ल हस्, नमस्कार।
हजुर, धन्यवाद धन्यवाद। हजुर हजुर हजुर।